प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेश शिक्षा प्रशासन समूह पाँचौं तह प्राविधिक सहायक पदको प्रतियोगितात्मक लिखित परीक्षा 2079 5 महिना 25 गतेको प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। प्रश्न नम्बर 1 बाट सुरुवात गरौँ। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले तोके अनुसार उच्च शिक्षाका चार तहहरू के के हुन्? एमा प्रवीणता प्रमाणपत्र, डिप्लोमा, डिग्री, अनुसन्धान। बी प्रमाणपत्र, स्नातक, स्नातकोत्तर, MPL। C intermediate, bachelors, masters, PhD। D स्नातक, स्नातकोत्तर, एमपिएल, विद्यावारिधि। यस प्रश्नको सही जवाब रहेको छ प्रवीणता प्रमाणपत्र, डिप्लोमा, डिग्री अनि अनुसन्धान। त्यसै गरी 2मा छ कुन तहमा निर्माणात्मक मूल्याङ्कनका आधारमा कक्षा उन्नति गर्नु उपयुक्त हुन्छ? उच्च शिक्षा, उच्च मावि, माध्यमिक, आधारभूत। यस प्रश्नको सही जवाब रहेको छ आधारभूत। 3मा छ शिक्षामा सूचना प्रविधिको प्रयोगको मुख्य चुनौती के हो? प्रविधि मैत्री शिक्षक तालिम नहुनु, सबै भवन तथा कक्षा कोठाहरू व्यवस्थित हुनु, प्राविधिक जनशक्तिको अभाव, डिजिटल प्रविधिको अत्याधिक प्रयोग। यस प्रश्नको सही जवाब रहेको छ प्राविधिक जनशक्तिको अभाव। 4 खुला तथा दूर सिकाइ प्रगतिको लक्षित समूह कुन हो? शिक्षाको अवसर नपाएको प्रौढहरू, सिकाइको चरणमा प्रवेश नपाएका महिला, प्रवेशिका परीक्षा उत्तीर्ण नभएका व्यक्तिहरू, नियमित शिक्षा प्रणालीको माध्यमबाट शिक्षा आर्जन गर्न नसक्ने नपाउनेहरू। यस प्रश्नको सही जवाफ चाहिँ डी को रहेको छ नियमित शिक्षा प्रणालीको माध्यमबाट शिक्षा आर्जन गर्न नसक्ने नपाउनेहरू। 5 नेपाल खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको हो भन्दाखेरि चाहिँ विक्रमसम्म 2070 साल, विक्रमसम्म 2071 साल, विक्रमसम्म 2072 साल, विक्रमसम्म 2073 साल भनेको छ। यस प्रश्नको सही जवाफ चाहिँ विक्रमसम्म 2073 साल हो। 6 विद्यालयमा शिक्षाको माध्यम कुन भाषा हुने व्यवस्था छ भन्दाखेरि नेपाली भाषा, अङ्ग्रेजी भाषा, नेपाली अङ्ग्रेजी भाषा वा मातृभाषा, मातृभाषा। यस प्रश्नको सही जवाब रहेको छ नेपाली अङ्ग्रेजी भाषा वा मातृभाषा। 7 स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम मातृभाषा शिक्षा दिने विद्यालयको अनुमति लगायत नियमन कसले गर्ने व्यवस्था छ भन्दाखेरि गाउँपालिका वा नगरपालिका, प्रदेश तह, जिल्ला समन्वय समिति, सङ्घीय तह भनेको छ गाउँपालिका वा नगरपालिका। 8 कार्यालयले के गर्यो भने सेवाग्राहीमुखी सेवा हुन्छ भन्दाखेरि चाहिँ टिप्पणी उठाउन छिटो गर्ने, अनि त्यसै गरी कार्य प्रक्रियालाई कम समयको बनाउने, निर्णय गर्ने तह छुट्याउने। त्यसै गरी डीमा चाहिँ कर्मचारीको सोचाइ र व्यवहार सेवाग्राहीमुखी बनाउने, यो डीको चाहिँ सही जवाफ रहेको छ। त्यसै गरी 9मा छ निजामती सेवा ऐन 2049 अनुसार कुनै एक अपाङ्गता भएकी महिलाले निजामती सेवामा उम्मेदवार हुन चाहेमा अधिकतम उमेरको हद कति हो भन्दाखेरि चाहिँ 21, 35, 40, 45 भनेको छ। यस प्रश्नको चाहिँ जवाफ रहेको छ 40 हो। 10मा रहेको छ अक्षराङ्ग शिक्षा पुस्तकका लेखक जय पृथ्वीबहादुर सिंहको नाम सुदुरपश्चिम प्रदेशको कुन जिल्लासँग जोडिएको छ? डोटी, कैलाली, बाजुरा, बझाङ। यसको जवाफ चाहिँ बझाङ हो। त्यसै गरी 11 शिक्षाको वास्तविक अर्थ के हो? सबैलाई साक्षर बनाउनु, समाजको विकास गर्नु, पूर्णता प्राप्त गर्नु, जीवनको तयारी गर्नु। यसको सही जवाफ रहेको छ पूर्णता प्राप्त गर्नु। 12 जन्मदेखि वयस्क अवस्थासम्मको विकासात्मक अवस्थामध्ये कुन अवस्थालाई नकारात्मक अवस्था भनिन्छ? शिशु अवस्था, प्रारम्भिक बाल्यावस्था, यौन अवस्था, किशोर अवस्था। यसको चाहिँ यौन अवस्था हो। त्यसै गरी 13मा छ उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकरणहरूमा कुन पक्षको प्रभाव अधिक हुन्छ भन्दाखेरि ए आफ्नै उमेर समूहको भाषा, फेसन, व्यवहार, बी अभिभावक बुबा आमाको व्यवहार, सी समाजको मूल्य मान्यता र संस्कृति, डीमा विद्यालयको नीति नियमन र निर्देशन भनेको छ। यसको चाहिँ सही जवाब चाहिँ आफ्नै उमेर समूहको भाषा, फेसन, व्यवहार पर्दछ। त्यसै गरी 14मा छ शिक्षण र सिकाइका सम्बन्धनमा कुन भनाइ ठिक छ भन्दाखेरि चाहिँ शिक्षण सिकाइका लागि प्रदान गरिने वातावरण हो भने सिकाइ व्यवहारमा आउने परिवर्तन हो। त्यस कारणले गर्दाखेरि यो भनाइ चाहिँ ठिक छ। त्यसै गरी 15मा कार्यपरक सम्बन्ध सिकाइले केमा जोड दिन्छ भन्दाखेरि चाहिँ यसले प्रतिक्रियामा जोड दिन्छ। त्यसै गरी 16मा छ तलका मध्ये कुन पक्ष सिकाइको प्रमुख आधार हो भन्दाखेरि चाहिँ विद्यार्थी हो। त्यसै गरी 17मा छ शैक्षणिक योजनाका प्रमुख अङ्गहरू के के हुन् भन्दाखेरि चाहिँ उद्देश्य, स्रोत, सामग्री, विधि वा प्रतिक्रिया र मूल्याङ्कन हो। त्यसै गरी 18मा छ विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग सम्बन्धित छ भन्दाखेरि चाहिँ विद्यालय सुधार योजनासँग चाहिँ रहेको छ, सम्बन्धित छ। त्यसै गरी 19मा छ, कक्षामा शिक्षण गर्दा शिक्षण विधिको छनौट के का आधारमा गरिन्छ भन्दाखेरि चाहिँ यो पाठको उद्देश्यको आधारमा गरिन्छ। 20मा छ, शिक्षक केन्द्रित विधि तलका मध्ये कुन हो भन्ने कुरा सोधेको छ, यो प्रवचन चाहिँ हो। त्यसै गरी 21मा छ, विद्यार्थीहरूको प्रभावकारी सिकाइका लागि कस्तो प्रकारको शिक्षण सामग्री बढी उपयुक्त हुन्छ भन्दाखेरि चाहिँ सर्वदृश्य सामग्री उपयुक्त हुन्छ। त्यसै गरी 22मा रहेको छ, आधारभूत शिक्षा कक्षा 1 देखि 3 को उद्देश्य अन्तर्गत कुन कुरा समावेश गरिएको छैन भन्दाखेरि देशप्रेम र राष्ट्रिय एकताको भावना। 23मा छ, विद्यार्थीको लेखन सिपको लेखाजोखा गर्न कस्तो प्रश्न बढी उपयोगी हुन्छ भन्दाखेरि चाहिँ विषयगत प्रश्न बढी उपयोगी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 24मा रहेको छ, प्रश्न नम्बर 24 तर्फ प्रवेश गरौँ। प्रश्न नम्बर 24मा पाठ्यक्रम प्रारूपले प्रदेश स्तरलाई कुन तहको सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्न जिम्मेवार बनाएको छ भन्दाखेरि चाहिँ कक्षा 10 लाई हो। त्यसै गरी 25मा चाहिँ वस्तुगत प्रश्नको सबभन्दा असल पक्ष के हो भन्दाखेरि मूल्याङ्कन गर्न सजिलो र छिटो हुने हो। त्यसै गरी 26मा कक्षा कोठा व्यवस्थापन तलका मध्ये कुन हो भन्दाखेरि चाहिँ फर्निचर व्यवस्थापन हो। त्यसै गरी 26 पछि 27मा जाउँ। 27मा समावेशी शिक्षा भन्नाले के बुझिन्छ? समावेशी शिक्षा भन्नाले चाहिँ नि सबै बालबालिकाको सिकाइमा सहभागिता रहने शिक्षा भनेर चाहिँ हामी बुझ्छौँ। त्यसै गरी 28मा विद्यालयको शैक्षिक तथ्याङ्क फ्लास रिपोर्ट कहिले भराइन्छ भन्दाखेरि जेठ 8 र चैत्र 23 गते चाहिँ भराइन्छ। त्यसै गरी 29मा नेपालको विद्यालय शिक्षाको शैक्षिक तथ्याङ्कको विश्लेषण मूलतः के का आधारमा गरिन्छ भन्दाखेरि चाहिँ विद्यालय तथ्याङ्कको आधारमा गरिन्छ। 30मा स्थायी शिक्षक बढुवाको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क बढीमा कति अङ्क दिइन्छ भन्दाखेरि चाहिँ 35 अङ्क हो। 31 तलका मध्ये कुन चाहिँ कार्य विवरणमा समावेश गरिँदैन भन्दाखेरि कर्तव्य चाहिँ पर्दछ। त्यसै गरी 32मा रहेको छ, सङ्गठन छट्के सञ्चार कस्तो हुन्छ? सङ्गठनमा छट्के सञ्चार भन्नाले चाहिँ कस्तो हुन्छ? यो 32को रहेको छ, सूचनाहरू विभिन्न विभाग र कार्यालयहरू बीच प्रभावित हुन्छन् भन्ने चाहिँ डीको रहेको छ 32को। त्यसै गरी 33मा जाउँ, अनलाइन शिक्षामा देखिएको प्रमुख चुनौती कुन हो भन्दाखेरि चाहिँ असमान पहुँच हो। त्यसै गरी 34मा चाहिँ राणाहरूका सन्तानका लागि मात्र भनी खोलिएको दरबार स्कुल कहिलेदेखि सर्वसाधारणका लागि पनि खुला गरिएको हो भन्दाखेरि चाहिँ विक्रम सम्वत 1942मा चाहिँ खुला गरिएको हो। त्यसै गरी उच्च माध्यमिक शिक्षा ऐन 2046 ले प्रवीणता प्रमाणपत्र सम्बन्धी कस्तो व्यवस्था गरेको छ होइन गरेको थियो भन्दाखेरि चाहिँ यो माध्यमिक विद्यालयमा स्थानान्तरण गर्ने, माध्यमिक विद्यालयमा स्थानान्तरण गर्ने कुराहरू चाहिँ उल्लेख गरेको थियो। त्यसै गरी 36मा जाउँ, विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक निम्नमध्ये कुन हो भन्दाखेरि चाहिँ अक्षराङ्क हो। 37मा विगतमा भएका कुन कुन तीन निकायलाई खारेज गरी तिनले गर्ने कार्यलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई जिम्मेवारी दिएको थियो भन्दाखेरि चाहिँ शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई चाहिँ खारेज गरिएको थियो। त्यसकारणले 38मा जाउँ अब, राष्ट्रिय शिक्षा नीति 2076मा समावेश भएका उद्देश्यभित्र कुन कुरा पर्दैन भन्दाखेरि चाहिँ बालबालिकाको सर्वाङ्गीण विकास चाहिँ पर्दैन है त। अब 49मा जाउँ, के 39मा नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा निर्धारण गरिएको छ। 11औं उद्देश्यमा मुख्य गरी केमा जोड दिइएको छ त भन्दाखेरि चाहिँ केमा जलवायु परिवर्तन र विपद व्यवस्थापन गर्न सक्षम बनाउनेमा चाहिँ जोड दिएको थियो। 40मा राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदनले अनौपचारिक शिक्षालाई कुन कुन तहमा विभाजन गरिएको छ भन्दाखेरि चाहिँ आधारभूत साक्षरता, साक्षरता उन्नत र दूर शिक्षा, साक्षरता र दूर शिक्षालाई चाहिँ जोड दिएको थियो। त्यसै गरी प्रश्न नम्बर 41 तर्फ प्रवेश गरौँ। 41मा रहेको छ, चालु आवधिक 15औं योजनामा आधारभूत शिक्षाको उद्देश्य कस्तो राखिएको छ भन्दा अनिवार्य तथा निःशुल्क बनाउने भन्ने कुरा राखिएको छ। त्यसै गरी 42मा छ, सुदुरपश्चिम प्रदेशको आर्थिक वर्ष 2078-79 को योजना तथा नीतिमा कुन पक्षलाई पहिलो प्राथमिकतामा राखेको छ भन्दाखेरि चाहिँ कुन पक्षलाई चाहिँ पहिलो स्वास्थ्य र शिक्षाको विकास चाहिँ पहिलोमा राखेको हो। त्यसै गरी 43मा जाउँ। 43मा रहेको छ नेपाल सरकारको नीति तथा कार्यक्रम 2079-80 मा प्रत्येक प्रदेशमा कम्तीमा कति मेडिकल कलेज सञ्चालन गर्ने नीति लिइने उल्लेख गरेको छ भन्दाखेरि कम्तीमा एक चाहिँ हुनुपर्छ भन्ने कुरा हो। त्यही 44मा तलका मध्ये कुन अनौपचारिक निकायबाट बालबालिकाहरूमा सामाजिक गुणको विकास हुन्छ भन्दाखेरि चाहिँ खेलकुद गतिविधिबाट हुन्छ। 45मा सबैका लागि शिक्षा सम्बन्धी दोस्रो विश्व सम्मेलन कहाँ र कहिले भएको थियो भन्दाखेरि चाहिँ डकार 2000मा, सन् 2000मा भएको थियो अप्रिलमा। त्यसै गरी 46मा छ शिक्षामा समान अवसर दिनका लागि छनौटमा असर पार्ने सामाजिक तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन भन्यो भने भाषा र जनसङ्ख्या चाहिँ पर्दैन। त्यसै गरी 47मा रहेको छ। 47मा अब नेपालको वर्तमान शिक्षा नीति अनुरूप तलको कुन समूह माध्यमिक शिक्षा अन्तर्गत पर्दछ भन्दाखेरि कक्षा 9 देखि 12 चाहिँ माध्यमिक पर्छ। त्यसै गरी 48मा राष्ट्रिय परीक्षा बोर्डको स्थापना कुन कार्यक्रमसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ विद्यालय क्षेत्र विकास कार्यक्रमसँग सम्बन्धित छ। त्यसै गरी 49मा छ विश्वविद्यालय अनुदान आयोगको काम विश्वविद्यालय अनुदान आयोगको काम तलका मध्ये कुन हो भन्दाखेरि चाहिँ उच्च शिक्षाको स्तर र स्तर वृद्धिको लागि कार्यक्रम तर्जुमा गर्ने कुराहरू हो। त्यसै गरी 50मा चाहिँ अन्तिम प्रश्न, पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई कुन सिप अन्तर्गत राखेको छ भन्दाखेरि चाहिँ कैफिक सिप अन्तर्गत राखेको छ।